मेलाको हाकिम।
सर नमस्कार, नमस्कार सर, नमस्कार। हामी भर्खरै हो।
साँखेपाखा शाखामा र साँखेपाखा बिएफआई क्लबमा हामी स्वागत गर्न गइरहेका छौँ यहाँनिर। खडक बहादुर थापा सावर लघु वित्त वित्तीय संस्था लिमिटेडको ब्रान्च म्यानेजर हुनुहुन्छ खडक बहादुर थापा। टेकचन्द्र चलाउने ग्रामीण विकास लघु वित्त वित्तीय संस्थाको म्यानेजर हुनुहुन्छ सञ्जीव खत्री, ग्रामीण विकास लघु वित्त संस्थाको कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। हिमाल राउल, मेरो माइक्रो फाइनेन्स लघु वित्त वित्तीय धन्यवाद, स्वागत ग्रहण गरिदिनु भएकोमा र स्वागत। कुँवर, उहाँको चाहिँ आफ्नो एउटा भनौँ न व्यक्तिगत इच्छा अथवा केही उहाँको फ्यामिली प्लान अनुसार यो ब्याङ्क के अरे इन्सुरेन्सको जागिर नै उहाँले राजीनामा दिएर जाँदै हुनुहुन्छ, उहाँको पनि हामी बिदाई गर्छौँ। र त्यसै गरी लोकबहादुर धामी हुनुहुन्छ, मेरो माइक्रो फाइनेन्स लिमिटेडको कर्मचारी, उहाँ चाहिँ महेन्द्रनगर कञ्चनपुर जिल्लाको पुनर्वास शाखामा सरुवा भएको हुनाले उहाँ पनि यहाँबाट बिदाई हुन जाँदै हुनुहुन्छ। यो बिदाईको लागि उहाँहरूलाई खादा, माला, अबिर लगाएर हामी यहाँनिर भव्य बिदाई गर्न गइरहेका छौँ।
होइन नि, यो
केक पनि काट्ने यहाँनिर हामी यो कार्यक्रमलाई हामी अब एकदमै चाँडै सुरु गर्छौँ।
तपाईँ मुख्य
सबै साथीहरूले एकदमै नजिक आएर बस्नु होला। सिधै हामी केक काट्छौँ। इन्सुरेन्स लाइफ इन्सुरेन्स लिमिटेडको शाखा प्रबन्धक मनिषा राउतजीलाई पनि अनुरोध गर्न चाहन्छु। बिदाईमा सहभागी।
टिका
आउनुहोस् न मान्छे।
केक लगाइदियो
त्योभन्दा अगाडि भन्नु।
यताबाट भइरहेको
फोटो चाहिँ अल्ट्रामा हान भन न।
ताली त हान्थ्यो ताली।
हान हान हान, के को लागि किने आउ त?
यहाँनिर मैले जानकारी गराउन चाहेँ, यो उहाँहरू जो बिदाई
साँफेबुवा बजार, साँफेबुवाको इन्भाइरोमेन्ट, अछामको ओभरअल इन्भाइरोमेन्टले विविध कुरा सिकायो र सिक्ने अवसर पनि पाएँ। अनि सँगसँगै साथीहरूको माया, स्नेह, सहयोग एकदमै अविस्मरणीय छ, मुटुमै छ, बिर्सिन सकिँदैन, होइन मन भारी हुन्छ। सर म्याडमहरूबाट त्यसको लागि विशेष विशेष मनैदेखि धन्यवाद भन्न चाहन्छु। र यो आत्मीयता, यो जे होस् मिठासपन आउँदा दिनमा पनि रहिरहोस् भन्न चाहन्छु। फेरि पनि
टाइट भयो नि त यार।
यिनको भने अर्थ बुझ्यो नि, यहाँ बस्ने म मात्रै हो भाइ हो, तिम्रो सब जाने हो, त्यही भएर ठिक जति ठिकै छ
यिनी पनि यहीँ बस्ने होला, इन्टरेक्सन
कति बस्नु यार, 17 रिटायर पनि हुन्न नि।
अब घर बनाउने तयारीमा छु
एकचोटि भिडियो बनाएको छु।
बाई बाई गरौँ अब।
ल सबैजना हात लगाउनु त। भिडियो हो के भिडियो?
यहाँ काटा त अब के
चक्कु ल्याउनु।
यो एकचोटि यो फोटो हान्नु
ल अगाडि अगाडि जाउँ।
ल चे किन तिमी देखिएन भनेर देखिया छौ।
बलरामलाई नि थाहा होला यार त्यो त यार। जनकले के भनेको?
ढाकनले हिसाब दिउँला आउँछ खाइसकेको यार।
ढाकनले पनि पुग्दैन यार।
बिहा गरेपछि त
हो कोही इमर्जेन्सी भएपछि चाहिने हो यार त्यो राख यार।
क्युआर खोज्छु सिधै।
गाडीमा रन गर्नु पर्ने हो।
क्युआर निकाल्छु।
क्युआर साथी कहाँ छ?
को ए क्युआर होइन यार भाइ क्युआर भनेको छु कि।
ठाउँको कुरा होइन, जति जति ल यो पोजिसन
आधा ग्रुपलाई एक दियो, आधा ग्रुपलाई एक दियो, बिचमा गोल बनाऊ।
म यहाँ के अर्ध लाग्यो
किन पुर्याउने होइन?
त्यो धनुषाको हो, मङ्गल सेनमा ठाकुर।
राम सर आऊ छिटो छिटो।
सर सुट हान।
पाण्डे त पत्रकार भइसक्यो अहिले।
कहिले पत्रकार कहिले के यार, जहिले पनि के भन्दा यार त्यो।
त्यो बाटो पातलकोट जान्छ कि क्या?
पातलकोट जानु त यही बाटो।
पातलकोट त यही जाने हो। त्यो कहाँ जान्छ?
त्यो मायालुको गाउँ।
त्यो देवी स्थान, देवी स्थान होइन?
देवी स्थान हो, देवी स्थान।
त्यही बाटो देवी स्थान।
एकचोटि त्यो चिप्लेर पुग्नु
मेरो गाउँ होइन।
दिपकको घर त्यहीँ हो।
दिपकको घर पारी हो।
त्यहीँबाट जानु त। हँ?
दिपक घर त्यही पारी डाँडामा हो।
त्यही त हो, त्यही पारी ऊ हिउँ देखिने डाँडा।
त्यही पारी डाँडामा हो।
अझ टाढा छ नि त।
गाइस आज हामी पर्वाको डाँडामा छौँ।
पर्वाको मल्दो डाँडामा छौँ हामी।
देवीस्थान भनेको हो।
बुढाकोट पुग्नु
यो बाटो, यो बाटो।
बुढाकोट पुग्नु 3 किलोमिटर बाँकी छ।
बाघ हुन्छ अरे त्यहाँ।
देवीस्थान माथि पर्छ, यही हो तल।
यही बाटो हो।
यो पनि देवीस्थान होइन?
नारायण देवी स्थान माथि हो।